इजरायलीहरूलाई प्रभुले भन्नुभएको पनि त्यही हो, तिमीहरू घरिघरि प्रभुबाट टाढा भएका छौ, तर्केर गएका छौ, अब तिमीहरू फर्क भन्नुभएको छ। आज तपाईँ र म फर्क्यौँ है। तपाईँ हामी यहाँ सङ्गति भइरहेको छ अनि हामी माथि बसेर गेम खेलेको पनि प्रभु देख्नुहुन्छ है। यहाँ आमालाई त ढाँट्नु होला, बाउलाई ढाँट्नु होला, यहाँ गुरुबाउलाई ढाँट्नु होला, मलाई ढाँट्नु होला, तर जीवित प्रभुलाई ढाँट्न सक्नुहुन्न हैन। हामी सङ्गतिको लागि, वाचन अध्ययनको लागि, हाम्रो प्रार्थनाको लागि हामी समय दियौँ। हामीले अरू दशांश दिन सकेनौँ, ठिक छ, तपाईँको कमाइ दिन सक्नु भएन, तर तपाईँ समयको दशांश दिनुहोस् न प्रभुलाई, तपाईँको बाइबल अध्ययनको दशांश दिनुहोस् न प्रभुलाई, तपाईँको आराधनाको दशांश दिनुहोस् न प्रभुलाई, तपाईँको प्रार्थनाको दशांश दिनुहोस् न प्रभुलाई। अनि तपाईँलाई रुपियाँ पैसाको दशांश दिने पनि योग्यको परमेश्वरले बनाउनुहुन्छ। हामी विश्वासमा जिएका भए तापनि हामी किन प्रभुमा आशिषित छैनौँ? के कारणले गर्दा हाम्रो दम्पतिमा समस्या आउँछ, हाम्रो छोराछोरीमा समस्या आउँछ, हामीमा समस्या आउँछ, हामी खुसी छैनौँ? के कारणले गर्दा हाम्रा मण्डलीहरूमा समस्या आइरहेको छ? के कारणले गर्दाखेरि हाम्रो देशमा समस्या आइरहेको छ? त्यही कारण हो जसले सृष्टिकर्ता प्रभुलाई आदर गर्न पर्थ्यो, जुन कुराले प्रभुलाई आदर गर्न पर्थ्यो, प्रभुको महिमा गर्न पर्थ्यो, त्यो कुराले प्रभुलाई आदर नगरेको कारणले गर्दाखेरि हामीले गरेका हरेक क्रियाकलापमा आशिष भएको छैन। त्यो कारण हामी दरिद्र भएका छौँ प्रियहरू, त्यो कारणले दरिद्र भएका छौँ। कहिले धेरैचोटि मान्छेले भन्ने गर्छ, यो त पुरानो करारको विश्वासीहरूलाई मात्रै लाग्छ, यो पुरानो करार नयाँ करारमा यो कुरा पुरा हुँदैन। आज मण्डली मण्डलीका आफ्ना शिक्षाहरू छन्, तर तपाईँ हामी हेर्छौँ भने उत्पत्ति 4 अध्यायदेखि हामी हेर्छौँ भने त्यो कुरा दशांश दिने कुराहरू सुरु भएको छ। अब्राहम आफैले दशांश चढाएको कुराहरू छ। नयाँ करार मत्ती सुसमाचारको पुस्तकहरू मत्ती 22 अध्यायको 21मा, लुका 20 अध्यायमा पनि हामी हेर्छौँ भने परमेश्वर येशू ख्रीष्ट स्वयं आफैले आफ्ना चेलाहरूलाई यो जसको हो उसैलाई देऊ भनेर भन्नुभएको छ। जसको हो उसैलाई देऊ भन्नुभएको छ। नयाँ करार दशांशको विषयमा नबोले पनि तपाईँ हामीले कोरिन्थीमा हेर्छौँ भने जसले आफूलाई इच्छा लागे बमोजिमको शिक्षालाई हामी हेर्छौँ भने जसको हो उसैलाई दिनु, कैसरको अथवा संसारको कुराहरू हो भने संसारलाई दिनु, परमेश्वरका कुराहरू हो भने परमेश्वरलाई दिनु भनेर प्रभुले आज्ञा गर्नुभएको छ। त्यो